वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको 2083 सालको वृश्चिक राशिको वार्षिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र दर्शकवृन्दहरू, अब हामी कुराकानी गर्नेछौँ यस 2083 सालको वृश्चिक राशि हुनेहरूको लागि वार्षिक राशिफल के कस्तो रहेको छ, यहाँहरूको लागि समय कस्तो व्यतीत हुनेछ र साथसाथै हामीले चर्चा परिचर्चा गर्नेछौँ के कुरा गर्ने के कुरा नगर्ने आदि इत्यादि कुराहरू। र केही कुराहरू त गर्ने मात्रले यो वर्ष अत्यन्त शुभ र लाभका स्थितिहरू हामीले निर्माण गर्न सक्नेछौँ। र साथसाथै यहाँहरूको लागि नोकरी वा पेसा ठिक हुन्छ या फेरि व्यापारको क्षेत्रमा पनि तपाईँले कदम अगाडि सार्न सक्नुहुन्छ भन्ने जानकारी पनि हामीले अवश्य पनि राख्नेछौँ। विभिन्न यहाँहरूको जीवनका आयाम र विभिन्न पहलुहरूको विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ दर्शकवृन्दहरू। र अन्तिममा हामीले 12वटा महिनाको विषयवस्तुमा पनि कुन महिना यहाँहरूको लागि के कस्तो रहेको छ भन्ने जानकारी पनि प्रदान गर्नेछौँ। अन्त्यसम्म पुरै भिडियो हेर्नुहोला। यदि यहाँहरूले पुरै भिडियो हेर्नुभयो भने सम्पूर्ण 2083 सालको वार्षिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगरिकन सिधै आउनुहोस्, वृश्चिक राशिको वार्षिक राशिफलमा प्रवेश गरौँ। वृश्चिक राशि हुनेहरूको लागि यो महिना अत्यन्त शुभ र लाभका स्थितिहरू लिएर आउँदैछ। धेरै कुराहरू तपाईँका यस वर्षभरि नै सम्पादन हुने सम्भावनाहरू रहेको देखिएको छ। कारण देवगुरु बृहस्पति अत्यन्त शुभ रहेका छन् तपाईँको लागि। शिक्षा र अनुसन्धानको क्षेत्रबाट विशेष लाभका योगहरू बनेका छन्। रिसर्च गर्ने यदि विधामा तपाईँ हुनुहुन्छ भने तपाईँको यो वर्ष अत्यन्त शुभ रहनेवाला छ। विदेश सम्बन्धित विषयवस्तुबाट पनि शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विदेश जान चाहनुहुन्छ भने अत्यन्त राम्रो योगहरू निर्माण भएको छ। गुरुको प्रभावले व्यक्तिगत जीवनमा पनि सकारात्मक प्रभाव तपाईँको पर्नेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यबाट पनि हजुरले अत्यन्त राम्रो लाभ लिन सक्नुहुनेछ। तर साथसाथै धैर्यको परीक्षा अवश्य पनि हुनेछ। त्यसकारणले धैर्यताको साथमा कार्य गर्नुभयो भने अवश्य पनि आँटेका सबै कार्यहरू तपाईँका पुरा हुनेछन्। नैतिकताको विकास हुनेछ र साथसाथै अनुशासनात्मक जीवन तपाईँले यो वर्षभरि बिताउनुहुन्छ। पारिवारिक सम्बन्धहरूमा सुध्रिने योगहरू बनेका छन् भने बुवासँगको सम्बन्धमा यदि केही नकारात्मक प्रभाव पहिलाको समयमा रहेको थियो भने अब सुधारका सङ्केतहरू प्राप्त भएका छन्। भाग्यको राम्रो साथ र सबलताका स्थितिहरू निर्माण त भएकै छन्। अन्य सहयोगीहरूबाट पनि राम्रो सहयोग प्राप्त गर्न सकिनेछ। विद्यार्थीहरूलाई सोचे जस्तो परिणाम प्राप्त होला र शिक्षाको क्षेत्रमा अविश्वसनीय परिणाम तपाईँले हात पार्न सक्नुहुन्छ। र अवश्यमै पनि यदि कुनै पनि प्रकारको प्र्याक्टिकल विधाबाट तपाईँ हुनुहुन्छ भने तपाईँको लागि समय अत्यन्त उत्तम र राम्रो रहेको देखियो। विशेष गरी कुराकानी गरौँ भने इन्जिनियरिङ क्षेत्रबाट हुनुहुन्छ या फेरि IT sector हुनेहरूको लागि क्रिएटिभ माइन्ड एकदमै राम्रो रहेको देखिएको छ। विशेष गरी ब्युटिसियन हुनुहुन्छ या फेरि साहित्य, कला र सङ्गीतको क्षेत्रबाट हुनुहुन्छ भने पनि समय तपाईँको लागि सकारात्मक व राम्रो रहेको देखिएको छ। धार्मिक र सामाजिक क्षेत्रमा रुचि बढ्नुका साथै यहाँहरूले मठ मन्दिरका परिभ्रमणहरू, तीर्थस्थलका परिभ्रमणहरू पनि गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको जग्गा जमिन सम्बन्धित विवादहरू रहेका छन् भने चाहिँ त्यो विवादले तपाईँलाई सताउनेछ। कुनै कोर्ट कचहरीमा मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट अवश्य पनि सावधान हुनुपर्ने हुन्छ। झुठा आरोप लाग्ने सम्भावनाहरू कार्यक्षेत्रबाट निर्माण हुन सक्छ र केही अपयश पनि खेप्नु पर्ला। त्यसर्थ सचेत र सावधान रहने। अलिकति आत्मविश्वासमा कमी रहेको देखिएको छ र साथसाथै आलस्यमा वृद्धि हुँदैछ। त्यसर्थ अवश्यमै पनि अलिकति वर्षको अन्तिम अन्तिममा चाहिँ आलस्यमा अत्यधिक धेरै वृद्धि देखिन्छ। अनुशासन जीवनमा अवश्य पनि रहनु पर्यो। बाँकी अन्य पक्षहरू शानदार छन्। पारिवारिक र वैवाहिक जीवनको कुराकानी गरौँ भने दर्शकवृन्दहरू सानो सानो कुरामा विवादका स्थितिहरू जन्मिन सक्छ। त्यसर्थ अलिकति सावधान हुने, सचेत हुने। कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने त्यो कुराको तहसम्म जाने, अर्थात् गहिरालाई बुझेर अनि मात्र कुनै प्रकारको डिसिजन लिने। डिसिजन मेकिङ पावरमा सम्बन्धीजनहरूसँगको सम्बन्धको कुराकानीलाई लिएर अलिकति समय कमजोर साबित हुन सक्छ। व्यापार बिजनेसको कुरा गरौँ भने दर्शकवृन्दहरू आफ्नो व्यापारलाई तपाईँले विस्तार गर्न सक्नुहुनेछ र राम्ररी व्यापारको क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। लगानीको लागि पनि समय अत्यन्त उत्तम र राम्रो रहेको देखिएको छ। व्यापारको क्षेत्रबाट आर्थिक लाभमा सुधारका सङ्केतहरू प्राप्त भएका छन्। स्वास्थ्यको दृष्टिकोणले हेरौँ भने दर्शकवृन्दहरू अलिकति खानपिनमा सुधार गर्नुपर्ने आवश्यकता रहेको देखियो र श्वास प्रश्वास सम्बन्धी समस्या पहिलादेखि नै चलिरहेको थियो भने त्यहाँ अलिकति सावधानी तपाईँले राख्नुपर्ने हुन्छ।
कुनै पनि प्रकारको यदि एडिक्सनमा फस्नु भएको छ भने या कुनै प्रकारको लत तपाईलाई लागेको छ भने तपाईले अलिकति सावधानी राख्नुपर्ने हुन्छ र सकेसम्म यस वर्षभरि नै हनुमानजीको विशेष आराधना र उपासना गरेर दिनको सुरुवात गरौँ। समस्त विषयवस्तुबाट तपाईलाई टाढा राख्नुहुन्छ जो तपाईको लागि हानि वा नोक्सानीका योगहरू बनाउन सक्छन्। दर्शकवृन्दहरू, यो वर्षभरि नै तपाईलाई मिलाजुला औसतन स्थिति निर्माण भएको छ तपाईको आर्थिक विषयवस्तुबाट र सकेसम्म चाहिँ राम्रा योगहरू निर्माण गर्न सकिनेछ तपाईको व्यापारको क्षेत्रबाट। तर नोकरी वा पेसामा यदि तपाईँ हुनुहुन्छ भने तपाईँ अलिकति सचेत भएर कार्य गर्नुहोस्, किनकि केही कुराहरू तपाईको लागि कमजोर साबित भएका छन् र कर्मचारीहरूले तपाईको तल गुटबाजी गर्ने आदि इत्यादि कुराहरू पनि उत्पन्न हुन सक्छ। त्यसर्थ सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन् र कुनै प्रकारको कमजोर पक्ष रहेको छ भने त्यहाँ सुधारका सङ्केतहरू यो वर्षभरि नै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको दृष्टिकोणलाई लिएर यदि हेरौँ भने यो समय तपाईको लागि अति उत्तम र राम्रो रहेको देखियो। धेरै कार्यहरू तपाईले यो समयमा सम्पादन गर्न सक्नुहुनेछ र यस वर्षभरि नै यो तपाईले कुनै प्रकारको परीक्षा दिनुहुन्छ भने त्यहाँ राम्रा योगहरू पनि निर्माण भएका छन्। यो वर्षभरि नै विशेष गरी हनुमानजीको आराधना वा उपासना गरेर दिनको सुरुवात गर्नुहोला। अब आउनुहोस् दर्शकवृन्दहरू, वैशाख महिनादेखि चैत्र महिनासम्मको यात्रातर्फ लागौँ र प्रत्येक महिनाको स्थिति तपाईँको के कस्तो रहेको छ यस विषयवस्तुमा मैले चर्चा परिचर्चा गर्न गइरहेको छु। वैशाख महिनामा कार्यक्षेत्रमा अनुभवी व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ र तपाईँका धेरै कार्यहरू सम्पादन हुनेछ। श्री लक्ष्मी प्राप्तिको योग बन्दैछ तपाईँको लागि। वैशाख महिना अत्यन्त उत्तम र राम्रो रहेको देखियो। जेठ महिनामा चाहिँ अलिकति आर्थिक सङ्कटलाई लिएर आउँदैछ विषयवस्तु र अलिकति ध्यान योग इत्यादि गरेर आफूलाई हजुरले सन्तुलित राख्न सक्नुहुनेछ, आफूलाई ब्यालेन्स राख्न सक्नुहुनेछ। यदि कुनै हानि वा नोक्सानी पनि भयो भने हजुरले आफूलाई अलिकति सचेत गर्नुपर्छ र कुनै पनि प्रकारको यस्तो समस्याबाट मुक्ति प्राप्त गर्नको लागि मेहनत गर्नुपर्छ। असार महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, आर्थिक लाभका योगहरू बनेका छन् र मनज्ञ लाभका स्थितिहरू निर्माण भएका छन् र त्यस्तै गरी श्रावण महिनामा चाहिँ झुटो आरोप लाग्ने सम्भावना, पद प्रतिष्ठामा अलिकति कमी कमजोरीको अवस्था। भदौ महिनामा समस्याहरूको समाधान हुनुका साथै व्यापार व्यवसाय फराकिलो हुनेछ, राम्रो हुनेछ र त्यहाँबाट राम्रा स्थितिहरू निर्माण भएका छन्। स्थान परिवर्तनको योग पनि तपाईँको बन्दैछ। असोज महिनामा दर्शकवृन्दहरू धनलाभका स्थितिहरू निर्माण भएका छन्। सुख समृद्धि र शान्तिको प्राप्तिको योग बन्दैछ। कार्तिक महिनामा वैदेशिक यात्रा र साथसाथै हानिका योगहरू पनि निर्माण भएका छन्। मङ्सिर महिनामा दर्शकवृन्दहरू केही अनुचित कार्य तपाईँको माध्यमबाट हुन सक्छ, पाप कर्ममा प्रवृत्त भइहाल्ला। त्यसर्थ कुनै पनि अधार्मिक कृत्यलाई अगाडि नबढाउनुहोला। र साथसाथै यदि पुस महिनाको विषयवस्तुमा चर्चा गरौँ भने कामहरूमा अलिकति बाधा हुने, रुकावटहरू हुने आदि इत्यादि कुराहरू हुनेछन्। माघ महिनामा ऋणमा वृद्धि र शत्रुहरूले अलिकति तपाईँलाई सताउन सक्छन्, शत्रुहरू बढ्नेछन्। र फागुन महिनामा मान सम्मानमा कमी र मानसिक परेशानी। र यदि चैत्र महिनाको कुरा गरौँ भने नोकरीमा राम्रो योगहरू बनेको छ र अवश्य पनि सुखमा वृद्धिको योग पनि निर्माण भएको छ। त दर्शकवृन्दहरू, यो सम्पूर्ण वैशाख महिनादेखि चैत्र महिनाको यात्रा र अवश्य पनि यहाँहरूले यदि वृश्चिक राशिलाई श्रवण गरिरहनु भएको छ भने अवश्य पनि अन्त्यसम्म यो भिडियोलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। र आउनेवाला समयमा धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि पनि यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। दर्शकवृन्दहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।